नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। मौद्रिक नीतिपछि सेयर बजारमा उत्साह, नेप्से 29 अङ्कले उकालो, कारोबार 11 अर्ब नाग्यो। बैंक र माइक्रो फाइनेन्समा लगानीकर्ताको चाम, टेक्निकल थप मजबुत। बैंकिङ प्रणालीमा तरलता अत्याधिक, सिडी रेसियो 76.69% कायम, अझै करिब 9 खर्ब रुपियाँ कर्जा प्रवाह गर्न सकिने। विकास हाइड्रो पावरको आइपिओ बाँडफाँड, 2,94,000 भाग्यमानीले पाए 10 कित्ता, 18 लाखभन्दा बढीको हात रित्तो। र काठमाडौँ महानगरपालिकाको 25 अर्ब 76 करोडको बजेट सार्वजनिक, पूर्वाधार विकासमा सबैभन्दा बढी लगानी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल राष्ट्र बैंकले जारी गरेको नयाँ मौद्रिक नीतिको स्वागत नेपाली सेयर बजारले गरेको छ। विशेष गरी आज बैंकिङ र लघुवित्त क्षेत्रमा लगानीकर्ताको चाम उल्लेख्य देखियो। सुरुवाती समयमा बजारमा उछाल अझै बढी देखिए पनि पछिल्लो समयमा हाइड्रो पावर सेक्टरमा नाफा बुकिङ हाबी हुँदा लगानीकर्ताले केही तल नेप्से सूचकलाई देख्न पुगेका छन्। टेक्निकल रूपमा पनि बजार मजबुत देखिएको छ। कारोबार रकम पनि उल्लेख्य मात्रामा वृद्धि भएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले सेयर बजारलाई प्रत्यक्ष प्रोत्साहन गरेसँगै लगानीकर्ता उत्साहित बनेका छन्। गभर्नर डाक्टर विश्वनाथ पौडेलले आइतबार आफ्नो कार्यकालको पहिलो मौद्रिक नीति सार्वजनिक गरेपछि सेयर बजारले तत्काल सकारात्मक प्रतिक्रिया दिएको छ। मौद्रिक नीतिपछि खुलेको आइतबारको बजारमा नेप्से सूचक 29.00 अङ्कले उकालो लाग्दै 2760.80 बिन्दुमा पुगेको हो। दिनभर उकालो लाग्ने क्रम जारी रहँदा इन्ट्राडेमा सूचक 66 अङ्कले बढेर करिब 2800 बिन्दुसम्म पुगेको थियो। यद्यपि बजारमा दिनको अन्त्यतिर केही उतार चढाव देखिए पनि समग्रमा सूचक मजबुत बन्द भएको हो। मौद्रिक नीतिले सिर्जना गरेको सकारात्मक मनोविज्ञानका कारण कारोबार रकममा समेत उल्लेखनीय वृद्धि भएको देखिएको छ। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार 9 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आइतबार 11 अर्ब 41 करोड 64 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। ब्याङ्किङ र लघुवित्त क्षेत्रले यस दिन बजारको लय सम्हालेका छन्। ब्याङ्किङ उपसमूहको परिसूचक करिब 3.5%ले उकालो लाग्दा लघुवित्त उपसमूह झनै अगाडि देखियो, जसको सूचक 3.50%ले बढेको हो। 13वटा उपसमूहमध्ये 8 उपसमूहको सूचक वृद्धि भएको छ भने 5 उपसमूहमा गिरावट आएको छ। लघुवित्त, ब्याङ्किङ, विकास बैंक, वित्त तथा म्युचुअल फन्ड उपसमूहले राम्रो वृद्धि दर देखाएका छन्। त्यही जलविद्युत, लगानी, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक भने ओह्रालो लागेको हो। तर समग्र बजारको धाराले सकारात्मक सङ्केत दिएको विश्लेषकहरू बताउँछन्। नयाँ मौद्रिक नीतिको सबैभन्दा उल्लेखनीय बुँदा भनेको व्यक्तिगत सेयर धितो कर्जाको सीमा वृद्धि हो। अबदेखि ब्याङ्कहरूले एक व्यक्तिलाई अधिकतम 25 करोड रुपियाँसम्म सेयर धितोमा कर्जा दिन सक्नेछन्, जुन सीमा हालसम्म 15 करोड रुपियाँ थियो। लगानीकर्ताहरूले लामो समयदेखि यस सीमामा लचिलोपन ल्याउन दबाब दिँदै आएका थिए। संस्थागत कर्जाको सीमा यसअघि नै हटाइसकेको अवस्थामा व्यक्तिगत कर्जामा पनि सीमा विस्तार हुनु सकारात्मक सङ्केत मानिएको छ। नयाँ नीति अनुसार बैंक तथा वित्तीय संस्थाहरूले अब राष्ट्र बैंकको स्वीकृतिमा आवश्यकता अनुसार आफ्नो पुँजी वृद्धि गर्न सक्नेछन्। यसले हकप्रद सेयर जारी गर्ने बाटो खोल्नेछ र बजारमा लगानीकर्ताहरूको सहभागिता बढ्ने अपेक्षा गरिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमा 6.5%बाट घटाएर 6% र तल्लो सीमा 3%बाट 2.75%मा झारिएको छ। यसले निक्षेपको ब्याजदर घटाउने सम्भावना बढाएको छ। आर्थिक विश्लेषकहरूका अनुसार ब्याजदर घट्दा निक्षेप आकर्षक नलाग्ने भएकाले लगानीकर्ताहरू वैकल्पिक लगानी माध्यम खोज्ने गर्दछन्, जसमा सेयर बजार प्रमुख गन्तव्य बन्ने गर्छ। यही कारण बजारले नीतिपछि सकारात्मक लय देखाएको हो। राष्ट्र बैंकले लघुवित्त संस्थाको लाभांश वितरण सीमा पनि पुनरावलोकन गर्ने घोषणा गरेको छ। हाल लघुवित्तहरूले वार्षिक 15% भन्दा बढी लाभांश दिन नपाउने व्यवस्था छ। यदि 15% भन्दा बढी लाभांश दिनु परेमा बाँकी रकम विभिन्न कोषमा राख्नुपर्ने बाध्यता रहँदै आएको छ। यस व्यवस्थामा सुधार हुने अपेक्षा गरिएको छ। त्यसकै प्रभावस्वरूप लघुवित्त उपसमूहमा लगानीकर्ताको आकर्षण देखिएको हो। नयाँ मौद्रिक नीतिले सेयर बजारप्रति सकारात्मक धारणा निर्माण गरेको छ। कर्जाको सीमा वृद्धि, पुँजी वृद्धिको अनुमति, ब्याजदरको कटौती तथा लघुवित्त सुधार सम्बन्धी प्रावधानहरूले बजारको मनोविज्ञानलाई उत्साहित बनाएको देखिन्छ। बजार सहभागीहरूको विश्वास र कारोबार रकममा आएको वृद्धि हेर्दा आगामी दिनमा पनि सेयर बजारमा उकालो यात्राको सम्भावना देखिएको छ। तथापि स्थायित्वका लागि राजस्व, ब्याजदर र तरलता व्यवस्थापनसँगै राजनीतिक स्थायित्वले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ।
नेप्से सूचकले लामो समयदेखि अवरोध बन्दै आएको बलियो रेजिस्टेन्स जोनलाई सोमबार बलपूर्वक पार गर्दै ग्याप अप ओपनिङसहित नयाँ उचाइको संकेत दिएको छ। तर प्राविधिक विश्लेषणहरूका अनुसार यस ब्रेकआउटसँगै बजारमा केही नकारात्मक संकेतहरू पनि देखिन थालेका छन्। नेप्सेले 2740 आसपासको रेजिस्टेन्स लाइन ब्रेक गर्दै 2760 माथि बन्द भएको हो। बजारको प्रारम्भिक गति सकारात्मक भए पनि दिनको अन्त्यमा बनेको सुटिङ स्टार क्यान्डलले केही सतर्कता अपनाउनु पर्ने संकेत दिएको छ। सो क्यान्डल प्रायः ट्रेन्ड रिभर्सलको पूर्व संकेतका रूपमा लिइन्छ, विशेष गरी जब त्यो उच्च कारोबारसहित बनिन्छ। बजारमा सोमबार विगत 15 दिनको तुलनामा सबैभन्दा उच्च कारोबार देखिएको छ। कुल कारोबार रकम 11 अर्ब नाघेको छ, जसमा ब्याङ्किङ समूहको नेतृत्व प्रमुख देखिएको छ। आरएसआईले पनि बजारलाई ओभरबोर्ड जोनमा प्रवेश गरिसकेको देखाउँदैछ। आजको बजारमा ब्रोकरको अवस्था हेर्दा ठूला ब्रोकरमा मसान्तको प्रभाव र उधारो कारोबारको तनाव कायमै रहेको देखिएको छ। आज 10 ठूला ब्रोकर मध्ये 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन्। स्टक अनुसार हेर्दा 33 नम्बरको ब्रोकरबाट एसएडिबिएल कुल बाईको 53% अर्थात् 1,37,000 किता खरिद भएको छ। त्यस्तै जीएचएल 39बाट 80,000, एसएचएल 4 नम्बरबाट 69,000 र एलबिबिएल 4बाट नै 51,000 किता बाई भएको छ। त्यस्तै सेलमा भने एचएचएल 40बाट कुल सेलको 37% अर्थात् 2,57,000 किता बेचेको देखिन्छ भने एचडिएचपिसी 44बाट 1,67,000, पिसिबिएल 66बाट 1,63,000 र अप्पर 60बाट 1,46,000 किता सेल भएको देखिन्छ।
बैंकिङ प्रणालीमा तरलता अत्याधिक भएसँगै हालसम्मकै उच्च बिन्दुमा तरलता पुगेको दावी गरिएको छ। हाल बैंकिङ प्रणालीमा तरलता अत्याधिक भएकाले राष्ट्र बैंकले सो तरलता व्यवस्थापन गर्न बारम्बार बोल कबोल मार्फत रकम तान्ने अभ्यास गर्दै आएको छ। यही रणनीतिको निरन्तरता स्वरूप आज 50 अर्ब रुपियाँको बोल कबोल मार्फत राष्ट्र बैंकले उठाएको छ। राष्ट्र बैंकमा राखिएको यो निक्षेप अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सकिने व्यवस्था पनि गरिएको छ। 4 दिनपछि अर्थात् साउन 1 गते सावा तथा ब्याजसहित उक्त रकम फिर्ता गरिनेछ। अहिले कर्जाको माग कम रहेकाले बैंकहरूमा तरलता थुप्रिएको छ, जसले गर्दा यस्तो उपाय अपनाउनु उपयुक्त देखिएको राष्ट्र बैंकले जनाएको छ। हाल बैंकिङ प्रणालीमा कुल निक्षेप 71.25 खर्ब 88 अर्ब रुपियाँ छ भने कर्जा प्रवाह 55 खर्ब 88 अर्ब मात्र छ। CD ratio credit to deposit 76.69% कायम छ, जसअनुसार अझै करिब 9.5 खर्ब रुपियाँ कर्जा प्रवाह गर्न सकिने अवस्था रहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। सर्वसाधारणका लागि निष्कासन गरिएको आइपिओमा अत्याधिक आवेदन परेपछि आज प्रभु क्यापिटल लिमिटेडले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरेको हो। प्रभु क्यापिटलका अनुसार कम्पनीको आइपिओमा कुल 21,20,875 जना आवेदकले 2,56,27,110 किता सेयरका लागि आवेदन दिएका थिए। तर कम्पनीले असार 18 गतेदेखि 22 गतेसम्म सार्वजनिक निष्कासनमा ल्याएको सेयरको सङ्ख्या भने जम्मा 29,42,760 किता मात्र रहेको थियो। मागभन्दा धेरै आवेदन परेकाले गोला प्रथा मार्फत 2,94,276 जना भाग्यमानी आवेदकलाई मात्र 10 किताका दरले सेयर प्राप्त भएको छ। बाँकी करिब 18,25,000 आवेदकको हात रित्तो परेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र सर्वसाधारणलाई लक्षित गरी 3 चरणमा आइपिओ निष्कासन गरेको थियो। बाँडफाँड पश्चात छिट्टै कम्पनीको सेयर नेप्सेमा सूचीबद्ध भई दोस्रो बजारमा कारोबार सुरु हुने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख रुपियाँको बजेट सार्वजनिक गरेको हो।
उपमेयर सुनिता डङ्गोलले शुक्रबार महानगरको 17औं नगरसभामा बजेट पेश गर्दै सामाजिक पूर्वाधार, शिक्षा र प्रशासनिक सुधारमा केन्द्रित कार्यक्रमहरूको प्राथमिकता प्रस्तुत गरिन्। महानगरले चालु आर्थिक वर्षको तुलनामा 6 करोड रुपियाँले बजेट वृद्धि गरेको हो। यसअघि 25 अर्ब 70 करोड 63 लाख रुपियाँको बजेट ल्याइएको थियो। महानगरले चालु वर्षमा 10 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको उल्लेख गरेको छ। राजस्व परामर्श समितिको सिफारिस अनुसार आगामी वर्षको कुल बजेटमा 51% 12 अर्ब 80 करोड 83 लाख रुपियाँ पूर्वाधार विकासमा खर्च गरिनेछ। त्यसैगरी 20% 5 अर्ब 2 करोड 28 लाख रुपियाँ सामाजिक विकासमा, 14% 3 अर्ब 51 करोड 60 लाख रुपियाँ प्रशासनिक तथा कार्यालय सञ्चालनमा खर्च प्रस्तुत गर्ने प्रस्ताव गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 12%, त्यसैगरी आर्थिक विकासतर्फ 3% बजेट विनियोजन गरिएको छ। उपमेयर डङ्गोलका अनुसार आगामी वर्ष पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइनेछ। त्यससँगै फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा सुधार, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता विस्तार र एक वाडा एक उद्यम कार्यक्रम मार्फत रोजगारी तथा आय वृद्धिमा टेवा पुर्याउने कार्यक्रम पनि अघि सारिएको छ। महानगरले आगामी वर्षका लागि 25 अर्ब 11 करोड रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र थप 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने अनुमान समेत गरेको छ। मेयर बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको राजस्व परामर्श समितिको सिफारिस अनुसार तयार पारिएको यो बजेटले काठमाडौँको विकास र सुधारका कार्यहरूलाई संस्थागत ढङ्गले अघि बढाउने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिपछि सेयर बजारमा उत्साह, नेप्से 29 अङ्कले उकालो, कारोबार 11 अर्ब नाग्यो। बैंक र माइक्रो फाइनेन्समा लगानीकर्ताको चाम, टेक्निकल थप मजबुत। बैंकिङ प्रणालीमा तरलता अत्याधिक, सिडी रेसियो 76.69% कायम, अझै करिब 9 खर्ब रुपियाँ कर्जा प्रवाह गर्न सकिने। विकास हाइड्रो पावरको आइपिओ बाँडफाँड, 2,94,000 भाग्यमानीले पाए 10 कित्ता, 18 लाखभन्दा बढीको हात रित्तो। र काठमाडौँ महानगरपालिकाको 25 अर्ब 76 करोडको बजेट सार्वजनिक, पूर्वाधार विकासमा सबैभन्दा बढी लगानी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।